दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकवृन्द, बालेन शाह र केपी शर्मा ओलीको कडा प्रतिस्पर्धाले बालेनले दिए चुनौती, जसले गर्दा ओलीले झापा छोड्न सकेनन्। यसको पुरा जानकारी भारतले दिएका 588 सवारी साधन नेपाल भित्रिएका छन्। भोलिको शिवरात्रिको लागि पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था र प्रवेशद्वारलाई कडा व्यवस्थापन गरिएको छ। यसको जानकारी दिनेछु। म्यादी प्रहरीमाथि सशस्त्र प्रहरीले कुटपिट गरेको समाचार पनि छ। रवि बालेनबारे पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टी दर्ता गरेर हर्कवादलाई प्रधान सिद्धान्त बनाएका धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङको प्रभाव कोशी प्रदेशमा बलियोसँग देखिएको छ। प्रतिनिधि निर्वाचनका लागि देशभरका 165 मध्ये 109 निर्वाचन क्षेत्रमा उम्मेद्वार दिएको यो पार्टीले श्रम संस्कृतिलाई प्रोत्साहन गर्ने मुख्य एजेन्डा बनाएको छ। प्राकृतिक संस्कृति प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव र जगतको रक्षा एवं उन्नति गर्न सक्दछ भन्ने मान्यता र त्यस्तो अवस्थाका लागि श्रम र श्रमदान अनिवार्य गर्ने कुरालाई पार्टीले जोड दिएको छ। साम्पाङले पार्टीलाई मतदाताले कति माया गर्छन् चुनावपछि थाहा हुनेछ। पुराना दलले केही गरेन, नयाँ आउनुपर्छ भन्ने भाष्य अहिले चलिरहेको छ। तर नयाँहरूको एजेन्डा पुरानालाई ढाल्ने बाहेक अरू देखिँदैन। मतदाताले नयाँको एजेन्डालाई कतिको अवलम्बन गर्छन् चुनावपछि थाहा हुने पुराना दलका नेताहरूले बताउने गरेका छन्। 105 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएका पनि हर्क बाहेक अरू उम्मेद्वारले जित्न सक्ने देखिँदैन। सुनसरी एकबाट उम्मेद्वार दिएका हर्ककै पनि जित अहिलेसम्म सुनिश्चित छैन, तर उनी यो कुरा मान्न तयार छैनन्। आफ्नो पार्टीका धेरै उम्मेद्वारले सम्मानजनक मत ल्याएर विजय हासिल गर्ने हर्क साम्पाङको दाबी छ। यति मात्रै होइन, निर्वाचन पछाडि आफू नै प्रधानमन्त्री हुने भन्दै उनी हिँडिरहेका छन्। तैपनि हर्क साम्पाङलाई आफ्नै निर्वाचन क्षेत्र सुनसरी एकमै चुनाव जित्न चुनौतीका चाङ देखिएका छन्। 2079 सालको निर्वाचनमा तत्कालीन जसपा नेपालका उपाध्यक्ष अशोक राईसँग 446 मतान्तरले पराजित गोमा तामाङ सरिनले यो पटक हर्क साम्पाङलाई चुनौती दिइरहेकी छन्। सुनसरी एकबाट हर्कसँग प्रतिस्पर्धामा रहेकी गोमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार हुन्। 2079को निर्वाचनमा गोमाको मतलाई हेर्दा यो पुष्टि हुन्छ। त्यसबेला रासपाले कोशीमै सबैभन्दा बढी मत सुनसरी एकबाट ल्याएको थियो। गोमाले 16,606 मत प्राप्त गरेर दोस्रो स्थान हासिल गरेकी थिइन्। अशोक राई र गोमाको मतान्तर जम्मा 453 मात्रै हो। तत्कालीन वाम गठबन्धनका उम्मेद्वार मुक्साहाङ मेनवाङबोले 13,087 मत पाएका थिए। राप्रपाका उम्मेद्वार अशोक राई अबिरले पनि 7,804 मत प्राप्त गरेका थिए। यस क्षेत्रमा धरान उपमहानगरपालिकाका सबै 20वटा वडा पर्ने भएकाले हर्क साम्पाङलाई वडावासीहरूले मत दिने विश्वास छ। धरानसँगै यस क्षेत्रमा रामधुनी नगरपालिकाको 6 र 7 वडा, बराहा क्षेत्र गाउँपालिकाको 1 र 5 वडा पर्छन्। तर वडावासीहरूको भावना अनुसार काम नगरेको र वडा अध्यक्षहरूसँग पनि टक्राव गरेकाले अपेक्षाकृत मत नआउने सम्भावना रहेको धरानका व्यवसायी देवेन्द्र तामाङले हामीलाई जानकारी दिए। हर्क दाईलाई धरान उपमहानगरपालिकाबाटै भने जस्तो मत आउँदैन। उहाँलाई सुनसरी एकबाट चुनाव जित्न निकै कठिन देखिन्छ। हामीलाई त हर्क र गोमा दुवैजना नयाँ हुन्, दुवैजना आउँदिन भन्ने लागेको छ, तर परिस्थिति भने त्यस्तो छैन। 2079को निर्वाचनमा लौरो चुनाव चिन्ह पाएका हर्क साम्पाङले 20,821 मत पाएर मेयर जितेका थिए। तत्कालीन धरानका मेयरको निधनपछि 2076 सालमा भएको उपनिर्वाचनमा उनी पराजित भएका थिए। त्यसबेला उनका प्रतिद्वन्द्वी तत्कालीन माओवादी काङ्ग्रेस गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका किशोर राईले 16,059 मत पाए। नेकपा एमालेकी मन्जु भण्डारी सुवेदीले 12,825 मत ल्याएकी थिइन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म, यानि कि आजदेखि 18 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रचार प्रसारको समय तोक्दै सरकारवालाहरूलाई आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले तोकिएको कार्यतालिका बमोजिम राजनीतिक दल र उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारका लागि निश्चित समय सीमा प्रदान गरेको हो। निर्वाचन आयोगका अनुसार 2082 फागुन 3 गते राति 12 बजेपछि अर्थात् फागुन 4 गतेदेखि सुरु हुने यो प्रचार अवधि फागुन 18 गते राति 12 बजेसम्म कायम रहने निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार आयोगले प्रचार प्रसारका क्रममा राजनीतिक दल, उम्मेद्वार, नेता, प्रतिनिधि र शुभेच्छुकहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न निर्देशन समेत दिएको छ। सम्वत 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचार संहिता 2082 ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रचार प्रसार गर्न सक्ने व्यवस्था रहेको हुँदा फागुन 3 गते यानि कि हिजो राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था निर्वाचन आयोगले गरेको छ। निर्वाचनको निष्ठातालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा निर्वाचन आयोग विश्वस्त रहेको बताएको छ। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनका विभिन्न संयन्त्रहरू परिचालन गरिराखेको छ। आयोग चाहन्छ राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आचार संहिता उल्लङ्घन भयो भनेर मात्रै पत्र काटेर स्पष्टीकरण सोध्ने कानुनी कारबाहीका लागि अगाडि बढ्नुपर्ने अवस्था नआओस्। निर्वाचन आचार संहिता राजनीतिक दल एवं सरकारवाला पक्षहरूसँग व्यापक विचार विमर्श गरेर उहाँहरूकै मन्जुरीमा तर्जुमा गरिएको दस्तावेज हो, सञ्चारकर्मीसँग निर्वाचन आयोगले भनेको छ। साथै सञ्चारकर्मीहरूसँगको भेटघाटमा निर्वाचन आयोगले आचार संहिताको सीमारेखाभित्र रहेर मात्रै चुनावी गतिविधि सञ्चालन गर्न र कुनै पनि प्रकारको उल्लङ्घन नगर्न सबैलाई आग्रह समेत र सचेत गराएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको संख्या घटाउने प्रतिबद्धता जनाएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उनेपाद्वारा आइतबार सार्वजनिक प्रतिबद्धता पत्रमा सांसद संख्या घटाउने विषय उल्लेख छ। उनेपाले प्रतिबद्धता पत्र मार्फत प्रतिनिधि सभा सदस्यको संख्या 275 घटाएर 201 बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। साथै 7 प्रदेशमा रहेका 550 जना प्रदेशसभा सदस्य संख्या कटौती गरेर 330मा झार्ने उल्लेख छ। उनेपाले दुई तहका संसदको आकार घटाउने प्रतिबद्धता गरे पनि समावेशिता कायम राखेर कुन विधिबाट घटाउन सकिन्छ भन्ने विकल्पमा भने प्रतिबद्धता पत्रमा मौन देखिएको छ। त्यस्तै उनेपाको प्रतिबद्धता पत्रमा संघीय र प्रदेश सरकारका मन्त्री परिषदको आकार पनि घटाउने विषय उल्लेख गरेको छ, जसमा संघीय मन्त्रालयमा 15 र प्रदेश मन्त्रालयमा 5 देखि 7मा सीमित गर्ने विषय उल्लेख छ। राज्य तथा सहायक मन्त्री नराख्ने प्रस्ताव पनि उनेपाको प्रतिबद्ध पत्रमा लेखिएको छ। साथै प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा उनेपाले अगाडि सारेको छ भने स्थानीय तहको निर्वाचन दलीय हुन नहुने निचोड उनेपाले निकालेको छ। साझा सहमति कायम गर्ने संस्कारको विकास गर्न स्वतन्त्र उम्मेद्वार बीचमा प्रतिस्पर्धा हुने गरी स्थानीय निर्वाचनलाई निर्दलीय बनाइने प्रतिबद्धता पत्रमा कुलमान घिसिङको पार्टीले यो लेखेको हो। मतदातालाई लोकतान्त्रिक अभ्यासप्रति आकर्षण गर्न जिल्ला बाहिर रहेका मतदातालाई नजिकको मतदान केन्द्रबाट र विदेशमा रहेका नागरिकलाई मतदानको सुनिश्चितता गर्ने उनेपाको बाचा छ। मतदातालाई नो भोटको अधिकार प्रत्याभूति गर्ने पनि उनेपाले प्रतिबद्धता जनाएको छ। वैदेशिक लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिएको प्रतिबद्धता पत्रमा सन् 2030 सम्म कुल ग्राहस्थ उत्पादन जीडीपी 70 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्य समेत राखेको छ। त्यस्तै सन् 2035 सम्म जीडीपीको आकार बढाएर 111 अर्ब अमेरिकी डलर पुर्याउने, सन् 2035 सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। निर्यातलाई सन् 2030मा 10 अर्ब डलरसम्म पुर्याउने कुलमान घिसिङको पार्टी उनेपाले प्रस्ताव गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नागरिक करार सार्वजनिक गरेको छ। रासोपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विजयी भएको खण्डमा 5 वर्षमा गर्ने कामहरू उल्लेख गरी नागरिक करार सार्वजनिक गरेको हो। ती कामहरू नभएको खण्डमा अर्को पटकको निर्वाचन सजाय दिए असुल उपर गर्नुहोला करार पत्रमा रासोपाले उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, प्रदेश संरचना तथा पारदर्शी शासनको प्रतिबद्धता जनाएको छ। करारमा भ्रष्टाचार नियन्त्रण र असल शासनलाई पहिलो प्राथमिकतामा राखिएको छ। पार्टीले भ्रष्टाचार विरोधी महाअभियान सञ्चालन गर्दै नीतिगत, आचरणगत र संस्थागत सुधार मार्फत विश्वासयोग्य राज्य निर्माण गर्ने लक्ष्य लिएको छ। साथै सरकारी सेवाको डिजिटल डेलिभरी विस्तार, लाइसेन्स लगायतका सेवामा हुने बिचौलिया नियन्त्रण र 2086सम्म भ्रष्टाचार सूचाङ्कमा उल्लेख सुधार गर्ने प्रतिबद्धता जनाएको छ। साथै मध्यम वर्ग विस्तारलाई दोस्रो प्राथमिकतामा राख्दै औसत वार्षिक प्रति व्यक्ति आय 3000 अमेरिकी डलरभन्दा माथि पुर्याउने, कुल गार्हस्थ उत्पादनको आकार 100 अर्ब डलर नाग्ने बनाउने र गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने योजना अगाडि सारेको छ। सार्वजनिक शिक्षामा सुधार र एकीकृत सामाजिक सुरक्षाको अवधारणा सहित आधुनिक वित्तीय सेवामा सर्व।